यो दुई तरिकाबाट कसरी आर्गुमेन्टहरूलाई पास गर्ने र त्योसँग रिलेटेड इक्जाम्पल कस्तो बेलामा चाहिँ हामीले पास बाई भ्यालु र कस्तो बेलामा हामीले पास बाई रिफरेन्सको टेक्निकहरू युज गर्छौँ, त्यो इक्जाम्पल हामी आजको क्लासमा हेर्नेछौँ। ल, अब हामी इक्जाम्पलबाटै सुरु गर्छौँ है। हामीले योभन्दा अगाडि जुन फङ्सनको सेसनमा चाहिँ फङ्सन सी प्रोग्रामिङमा चाहिँ एउटा फङ्सनले कुनै अर्को फङ्सनलाई कल गर्न सक्छ भन्ने कुराको इक्जाम्पल हामीले हेरिसकेका छौँ। Open folder and class argument method dot c। ल, आज हामी आर्गुमेन्ट पासिङ मेकानिजम है, मुख्य रूपमा हामीसँग दुई खालको मेकानिजम छ, types of argument passing mechanism. यसमा हाम्रो पहिलो डिफल्ट जुन सी ल्याङ्ग्वेजमा चाहिँ भएको default technique pass by value र अर्को छ हामीसँग पास बाई एड्रेस है। यो के हो भन्ने कुरा हामी इक्जाम्पलबाट यसलाई स्पष्ट हुन्छ। त्यसको लागि हामीले जस्तो कि कुनै एउटा फङ्सनमा चाहिँ आर्गुमेन्ट पासको एउटा इक्जाम्पल हेरौँ। यसको लागि सपोज हामीसँग सुरुमा एउटा मेन फङ्सन छ, हामी एउटा युजर डिफाइन्ड फङ्सन पनि डिफाइन गर्छौँ। जस्तो कि म यसको लागि यहाँ एउटा भोइड एक्सचेन्ज नाम गरेको एउटा फङ्सन डिफाइन गर्दैछु। यसमा चाहिँ म दुईटा इन्टेजर नम्बरहरू पास गर्छु। यो चाहिँ हाम्रो के हो त फङ्सनको डिक्लेरेसन, युजर डिफाइन्ड फङ्सनको डिक्लेरेसन। हाम्रो फङ्सन कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसको रिटर्न टाइप भोइड टाइपको हुनेछ, यसको नाम चाहिँ एक्सचेन्ज नाम गरेको हाम्रो फङ्सन हुनेछ र यो फङ्सनलाई हामी दुईटा आर्गुमेन्ट पास गर्नेछौँ जो दुइटै के हो त इन्टेजर टाइपको छ अहिलेको लागि। र यसको डिफिनिसन हामी तल कतै डिफाइन गर्छौँ, void exchange integer x comma integer y। Suppose म एक्स र वाइ नाम गरेका दुईटा प्यारामिटरहरू डिफाइन गर्दैछु। यो फङ्सनको नाम के छ त एक्सचेन्ज भन्ने फङ्सन छ। यसले के गर्छ भन्दाखेरि हामीले दिएको दुईटा नम्बरहरूको भ्यालुलाई एक्सचेन्ज गर्छ है। अब त्यसको लागि म यहाँनिर मेन फङ्सनमा जम्मा म दुईटा फर्स्ट नम्बर भनेर एउटा 10 भ्यालु भएको र अर्को सेकेन्ड भनेर चाहिँ म यसमा 20 दुईटा नम्बरहरू अहिले मैले सिधै यहाँ यो मेन फङ्सनभित्र दुईटा लोकल भेरिएबल फर्स्ट र सेकेन्ड र जसको इनिसियल भ्यालु 10 र 20 सेट गरेको छु। अब म यसमा यो एक्सचेन्ज भन्ने फङ्सनलाई कल गर्दैछु, जसमा म फर्स्ट र सेकेन्ड नाम गरेका दुईटा भेरिएबलहरूको भ्यालु यहाँबाट म पास गर्दैछु र यो फङ्सनमा पास गर्नुभन्दा अगाडिको यसको भ्यालुहरू जस्तो कि बिफोर एक्सचेन्ज भनेर फर्स्ट नम्बरको भ्यालु प्रिन्ट गरेर हेर्छु। फर्स्ट नम्बर यति एन्ड सेकेन्ड नम्बर चाहिँ के छ त यति छ भनेर सपोज मैले फर्स्ट र सेकेन्डको भ्यालु डिस्प्ले गरेर हेर्दैछु यहाँनिर। त्यस पछाडि म के गर्छु, एक्सचेन्ज भन्ने फङ्सनलाई कल गर्छु। यसको अब्जेक्टिभ के हो त भन्दाखेरि हामी यो दुईटा with the hope of exchanging values of two variables हो, यो दुईटा कुर्सीमा भएको भ्यालु एक्सचेन्ज होस्। त्यसको मतलब अब म के चाहन्छु भन्दाखेरि यो फर्स्ट भन्ने भेरिएबलमा 20 आओस् र सेकेन्ड भन्ने भेरिएबलमा चाहिँ फर्स्टको भ्यालु जो अहिले 10 छ यो आउनु पर्यो है। हाम्रो एक्सचेन्ज भन्ने फङ्सनले त्यो काम गर्नेछ। अब एक्सचेन्ज भइसके पछाडि अब हामी फेरि फर्स्ट र सेकेन्डको भ्यालु डिस्प्ले गरेर हेर्छौँ, केही चेन्जेस आउँछ कि आउँदैन, एक्सचेन्ज हुन्छ कि हुँदैन। अब यसमा के भइरहेको छ भन्दाखेरि हामीले जस्तो कि यो फर्स्ट भन्ने भेरिएबललाई हामीले यो पहिलो प्यारामिटरको रूपमा पठाइरहेका छौँ र सेकेन्ड भन्ने अर्को भेरिएबलको भ्यालु चाहिँ सेकेन्ड आर्गुमेन्टको रूपमा यहाँ पास भइरहेको छ। अब यो फङ्सनमा यो आर्गुमेन्ट पासिङ मेकानिजमको टेक्निकले के भनेको छ त भन्दा यो जुन फर्स्ट आर्गुमेन्टको रूपमा पास गरेको भ्यालु गएर यो फर्स्ट भेरिएबल यो प्यारामिटरको भेरिएबलमा कपी हुन्छ र सेकेन्ड भ्यालु चाहिँ यो सेकेन्ड भेरिएबल भन्नुको मतलब यो फर्स्ट भन्ने भेरिएबलको भ्यालु गएर एक्स भन्ने भेरिएबलमा कपी भयो र सेकेन्डको भ्यालु चाहिँ वाइ भन्ने भेरिएबलमा कपी भइरहेको छ। अब हामीलाई यो दुईटाको भ्यालु एक्सचेन्ज गर्नु छ, त्यसको लागि हामीलाई एउटा टेम्पोररी थर्ड भेरिएबल चाहिन्छ। अब मैले के गर्दैछु त यो टेम्पमा चाहिँ एक्सको भ्यालु कपी गरिदिउँ र एक्समा अब म वाइको भ्यालु कपी गर्न सक्छु र वाइमा चाहिँ कति ल्याउनु पर्यो त मलाई टेम्पको भ्यालु ल्याउनु पर्यो हो। यति कोडले हाम्रो यो दुईटा भेरिएबलको भ्यालु एक्सचेन्ज गरिरहेको छ। कसरी एक्सचेन्ज गरिरहेको छ भन्दा ल यसमा हुने काम के हो, म त्यो यसलाई म सबभन्दा पहिले रन गरेर यसको आउटपुट के आइरहेको छ र यसले इसेन्सियली एक्सचेन्ज गरिरहेको छ कि छैन त्यो कुराहरू हामी हेरौँ र त्यो किन एक्सचेन्ज भइरहेको छैन भने किन भइरहेको छैन त्यो कुरा बुझ्ने प्रयास गर्छौँ हामी। अब हाम्रो आउटपुट चाहिँ यो प्रिन्टएफले गर्दा यहाँ स्क्रिनमा के आयो त भन्दाखेरि कन्सोलको आउटपुटमा before exchange first number 10 and second number 20 भन्यो। त्यस पछाडि यहाँ चाहिँ आफ्टर एक्सचेन्ज भनेर लेख्नुपर्ने थियो हामीले। आफ्टर एक्सचेन्ज चाहिँ के हुने भयो त फेरि फर्स्ट नम्बर 10 र सेकेन्ड नम्बर 20 भनेर भनेको हाम्रो भ्यालु खासमा एक्सचेन्ज भइरहेको छैन। हामीले त दुईटा कुर्सीमा बसेको नम्बरहरूलाई चाहिँ ठाउँ साट्न खोजेको थियो भनेको पहिलो फर्स्ट भेरिएबलमा भएको भ्यालुलाई सेकेन्डमा र सेकेन्डमा भएको भ्यालुलाई हामीले फर्स्टमा ल्याउन खोजेको, तर यो एक्सचेन्ज भइरहेको छैन है। यो किन एक्सचेन्ज भइरहेको छैन त? बिफोर एक्सचेन्ज आफ्टर एक्सचेन्ज कम्पाइल भएन जस्तो छ। यहाँ हेरौँ है, before exchange first number 10 second number 20 छ। आफ्टर एक्सचेन्ज पनि के छ त सेम त्यही छ। भनेको मतलब यो एक्सचेन्ज भन्ने फङ्सनले हामीले दुईटा भ्यालुहरूलाई एक्सचेन्ज गर्छ भन्ने कुरा एजुम गरेको थियो र त्यही अनुसारको कोड पनि लेखियो, तर त्यो एक्सचेन्ज भइरहेको छैन। तर हामीले यहाँ लेखेको कोडमा कुनै गडबड छैन। जस्तो कि हामीले के गर्यौँ भन्दा इन्कमिङ भ्यालु एक्सलाई सुरुमा एउटा टेम्प भन्ने कुर्सीमा राखियो, टेम्प भन्ने भेरिएबलमा राखियो, अनि एक्सलाई टेम्पमा कपी गरिसके पछाडि अब एक्सको ठाउँमा चाहिँ वाइको भ्यालु ल्याएर कपी गर्यो भनेको सेकेन्ड भ्यालुलाई ल्याएर फर्स्टको कुर्सीमा राखियो र सेकेन्डको कुर्सीमा चाहिँ अघि जुन हामीले थर्ड भेरिएबल टेम्पमा राखेको चिजलाई चाहिँ ल्याएर फेरि कपी गरियो। इसेन्सियल्ली हामीले यहाँ एक्सचेन्ज गरेको कुरा ठिक छ, तर यो काम ब्याक गएर हामीले यहाँनिर मेन फङ्सनमा गएर हेर्दाखेरि त्यो चेन्जेसको इफेक्ट यहाँ प्रोपागेट भएन। किन भएन भन्दाखेरि सी ल्याङ्ग्वेजमा बाई डिफल्ट हाम्रो यसरी यो प्यारामिटरको भ्यालुहरू चाहिँ पास बाई भ्यालुको टेक्निकबाट पास हुने रहेछ। त्यसको मतलब हामीले जुन यो अब अगाडि हामीले पढेको लोकल भेरिएबलको कन्सेप्ट बुझ्नु पर्यो है। यो फर्स्ट र सेकेन्ड नाम गरेका दुईटा भेरिएबल जो मेन फङ्सनका लोकल भेरिएबलहरू हुन्, यिनीहरूलाई यो अर्को कुनै फङ्सनले रिकग्नाइज गर्दैन। यो जस्तो कि एक्सचेन्ज फङ्सनमा यसको आफ्नै लोकल भेरिएबलहरूको सेट छ, जस्तो कि एक्स र वाइ दुईटा लोकल भेरिएबल या प्यारामिटरको रूपमा डिफाइन भएको छ, यी पनि के हो त यो एक्सचेन्जभित्रकै लोकल भेरिएबल बराबर भयो र अर्को एउटा लोकल भेरिएबल टेम्प, हामीले यहाँ तिनवटा भेरिएबलहरू डिफाइन गरिएको छ। अब हामीले अगाडि लोकल भेरिएबलको कन्सेप्टमा के भनेको थियो, जब कुनै फङ्सन कल हुन्छ भनेको मतलब सुरुमा हामी यो मेन फङ्सनभित्र हुँदाखेरि फर्स्ट र सेकेन्ड नाम गरेका दुईटा भेरिएबल यहाँ मेन फङ्सनभित्र डिफाइन भए, तिनीहरूको आफ्नो भ्यालु 10 र 20 छ। त्यो भ्यालु चाहिँ अब हामीले यहाँनिर एक्सचेन्जलाई कल गर्दाखेरि पास गरिरहेको छ। त्यसको मतलब अब यो एक्सचेन्जभित्र भएको एक्स भन्ने भेरिएबल जो एक्सचेन्ज भन्ने फङ्सनको लोकल भेरिएबल हो, यहाँको फर्स्ट भेरिएबलमा भएको भ्यालु चाहिँ एक कपी भ्यालु यहाँ कपी भयो। त्यसै गरी सेकेन्ड भन्ने भेरिएबलको भ्यालु वाइमा कपी भयो। यो चाहिँ के भयो त टोटल्ली एक्सचेन्जभित्रको लोकल कपीमा काम भइरहेको छ। यो भनेको यताबाट 10 र 20 यक्समा आएर 10 कपी भयो, यो ठिक छ है। अनि वाइमा पनि 20 कपी भयो। र अब यहाँभित्र भएको जुन चेन्जेसहरू छ यो त यही लोकल कपीमा भइरहेको छ। र जब हामी यो एक्सचेन्ज फङ्सनबाट रिटर्न ब्याक जान्छौँ त्यतिखेर के हुन्छ त, अब हेरौँ त्यो के हुँदो रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामी यहाँनिर अर्को एउटा प्रिन्टएफ स्टेटमेन्ट यहाँनिर विदिन एक्सचेन्ज हो, इनसाइड एक्सचेन्ज चाहिँ अब हामी फर्स्ट नम्बर र सेकेन्ड नम्बर हेर्ने हो भने अब के भइरहेको छ त, फर्स्ट नम्बर भनेको त हाम्रो एक्स हो, अर्को भनेको वाइ हो। यहाँभित्र वास्तवमै एक्सचेन्ज चाहिँ भएको थियो, तर त्यो एक्सचेन्ज चाहिँ टेम्पोररी मात्रै भयो, त्यो फङ्सनभित्र हुन्जेलसम्मको लागि मात्रै भयो है। त्यो कुरालाई हामी यहाँबाट अब भेरिफाई गर्दैछौँ। यहाँ हेर्नु, अब इनसाइड एक्सचेन्ज भनेर जुन छ फर्स्ट नम्बर 20 भएको छ र सेकेन्ड नम्बर चाहिँ 10 पनि भएको छ। भनेपछि के भयो त भन्दा एक्सचेन्जको कोडमा हाम्रो केही गडबड छैन, तर समस्या कहाँबाट भएको हो त भन्दा हामीले यो फङ्सनभित्र गरेको जुन चेन्जेस छ त्यो चेन्ज चाहिँ यो ओरिजिनल मेन फङ्सनमा यसको इफेक्ट गएन। किन गएन भन्दा यहाँ भएका लोकल भेरिएबलमा हामीले काम गऱ्यौँ, तर जब हामी यो एक्सचेन्ज फङ्सनबाट रिटर्न जान्छौँ एक्सचेन्ज फङ्सनमा भएको जुन लोकल भेरिएबल छन् त्यो सबै के भयो त अटोमेटिकल्ली डिस्ट्रोय भए। त्यसको मतलब यहाँनिर भएको चेन्जेसहरूले यो फर्स्ट र सेकेन्ड जुन ओरिजिनल हाम्रो कल गर्ने ठाउँमा भएको भेरिएबलहरू चाहिँ नो चेन्ज, यो केही यसलाई असर परेन। त्यही भएर यहाँ आइसके पछाडि फर्स्ट र सेकेन्डको भ्यालु हेर्दाखेरि त्यो जस्ताको त्यस्तै भयो हो। अब यसको सोलुसन के हो त भन्दाखेरि यसरी यदि हामीले कुनै पनि कल्ड फङ्सनभित्र भएको चेन्जेसहरू त्यो कलिङ प्रोग्राममा कलिङ फङ्सनमा पनि त्यसको इफेक्ट हामीलाई चाहिन्छ भने यो पास बाई भ्यालु जुन हाम्रो डिफल्ट टेक्निक हो, जहाँ हामी भेरिएबलहरूलाई आर्गुमेन्टको रूपमा लिस्टिङ गर्छौँ, त्यसको एक कपी भ्यालु यहाँनिर प्यारामिटरको भेरिएबलहरूमा गएर कपी भइरहेको छ र त्यो लोकल कपीमा काम भइरहेको छ। यसले चाहिँ हाम्रो पर्मानेन्ट इफेक्ट दिएन हो। र यस्तो सिचुएसन जहाँ हामीले वास्तवमा अहिले यो एक्सचेन्ज फङ्सनको मतलब के हो त, यसले वास्तवमै हामीले दिएको दुईवटा भेरिएबलको भ्यालु पर्मानेन्टली एक्सचेन्ज गरिदियोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसो हो भने अब हामीले यसलाई चाहिँ पास बाई एड्रेस अथवा यसलाई हामी पास बाई रिफरेन्स पनि भन्छौँ, त्यो टेक्निकबाट हामीले भेरिएबलहरूलाई पास गर्नु पर्यो। त्यसको लागि अब हामी के गर्छौँ त भन्दा भेरिएबलको भ्यालु होइन त्यसको एड्रेस पास गर्छौँ। अब सी ल्याङ्ग्वेजमा हामीलाई भेरिएबलको एड्रेस क्यालकुलेट गर्नको लागि हामीलाई एड्रेस अपरेटर छ, त्यो हामी त्यो भेरिएबलको अगाडिपट्टि हामीले यो एम्पर्सेन्ड सिम्बल राखेपछि यसले भेरिएबलको एड्रेस क्यालकुलेट गर्छ। र सेकेन्डको लागि पनि सेम त्यही तरिकाबाट अब हामीले यहाँनिर के गर्दैछौँ त भेरिएबलको भ्यालु होइन त्यसको चाहिँ एड्रेसै पास गरिरहेका छौँ। जस्तो कि अघिको इक्जाम्पलमा चाहिँ हामीले फर्स्ट र सेकेन्डलाई पास गर्दै गर्दा त्यहाँ त 10 र 20 कपी भएर जाँदो रहेछ, तर अब चाहिँ हामी के गर्दैछौँ त यो फर्स्ट भेरिएबलको एड्रेस नै पास गर्छौँ। अब एड्रेस पास गरेपछि एड्रेसलाई रिसिभ गर्नको लागि त्यो फङ्सनको डिफिनिसनमा पनि अब हामीलाई के चाहियो त भन्दाखेरि यहाँनिर नर्मल भेरिएबल राखेर पुग्दैन। अघिसम्म हामीले यहाँ नर्मल भेरिएबल राखिरहेका थियौँ, किन भन्दा नर्मल भेरिएबल राख्नुको उद्देश्य उताबाट आएको भ्यालुलाई कपी गर्ने थियो, तर यहाँ त अब हाम्रो भेरिएबलले स्टोर गरेको भ्यालु होइन, त्यो भेरिएबलको एड्रेसै आइरहेको छ भनेपछि एड्रेसलाई होल्ड गर्ने टाइपको भेरिएबल चाहियो। अब सी ल्याङ्ग्वेजमा एड्रेस होल्ड गर्ने भेरिएबललाई हामी पोइन्टर भन्छौँ र अब हामीले यहाँनिर पोइन्टर डिफाइन गर्नु पर्यो। पोइन्टर डिफाइन गर्ने तरिका भनेको सिम्पल छ। हामीले यहाँनिर इन्ट एक्स भन्दा नर्मल भेरिएबल क्रिएट हुन्थ्यो भने इन्ट यो बिचमा स्टार लगाएपछि पोइन्टर भेरिएबल डिफाइन भइरहेको छ है। किन हामीले यहाँनिर अब हो यसले अब यहाँ इरर देखायो, किन भन्दा हामीले अघि यहाँ डिक्लेयर गरेको ठाउँमा त्यहाँ त इन्टेजर भेरिएबल भनेको थियो, अब हाम्रो डिक्लेरेसन र डेफिनिसनको कुरो मिलेन हो। त्यो मिलाउनलाई अब माथि पनि मैले के गरेँ इन्ट स्टार स्टार भनेर राखिदिएँ यहाँ। यो डिक्लेरेसनमा हामीले यहाँनिर यसरी भेरिएबललाई लिस्टिङ पनि गर्न मिल्छ है। त्यो भेरिएबलको नाम खासमा यहाँ केही मतलब छैन, डिक्लेरेसनमा चाहिँ, डिफिनिसनमा चाहिँ तल चाहियो। यहाँनिर डिफाइन गर्ने ठाउँमा यो फङ्सनको डिफिनिसनमा फङ्सनको डिफिनिसनमा चाहिँ हामीलाई यो डाटा टाइप पनि चाहियो, फलोड बाई भेरिएबल पनि चाहियो है। तर यो डिक्लेयर गर्ने टाइममा चाहिँ हामीलाई डाटा टाइप मात्रै भए पुग्छ, भेरिएबलको नाम नराखे पनि हुन्छ। जस्तो कि मैले अहिले यहाँ राखेँ भने पनि केही छैन, नराख्दा पनि केही प्रब्लम थिएन है। यो चाहिँ डम्मी भेरिएबल भन्छ यसलाई। यो चाहिँ खालि यो कुर्सी गर्न मात्रै बसेको, यसको खास केही युज छैन। यहाँनिर यो भोइड एक्सचेन्जभित्र भएको, यो जुन डिक्लेरेसनभित्र भएको, खासमा अब हामीले जुन फङ्सन कल गर्ने बेलामा त यसले हेर्ने भनेको त यो डिफिनिसनलाई हो, आउने पनि यो डिफिनिसनकै सेक्सनभित्र यहाँ आउने हो। भनेपछि अब यो फर्स्ट भेरिएबलको एड्रेस आएर यो एक्स भन्ने पोइन्टरमा कपी हुन्छ र यो सेकेन्ड भेरिएबलको एड्रेस चाहिँ आएर वाइ भन्ने पोइन्टर भेरिएबलमा कपी हुन्छ। भनेपछि अब यो एक्स र वाइ अघि जस्तो नर्मल भेरिएबल होइन, यो चाहिँ के हो त स्पेसल टाइपको भेरिएबल, जसलाई हामी पोइन्टर भेरिएबल भन्छौँ, जसको काम भनेको कुनै पनि लाइभ भेरिएबलको एड्रेस होल्ड गर्ने हो। भनेपछि अब यहाँबाट हामीले त यो फर्स्ट र सेकेन्ड जस्ता भेरिएबलको एड्रेस पास गरिरहेका छौँ र तिनै एड्रेस चाहिँ यसले होल्ड गर्छ। अब यहाँनिर हामीले तल डिफाइन गरेको एउटा टेम्पोररी भेरिएबल, यो चाहिँ के हो त अर्डिनरी नर्मल भेरिएबल हो। भनेपछि अब मलाई यो नर्मल भेरिएबलमा हामीले त एक्सको भ्यालु भनेको यक्स भनेको अब के हो त यो पोइन्टर हो। भनेपछि यसले कुनै एउटा भेरिएबलको एड्रेसलाई पोइन्ट गरिरहेको छ, त्यो भेरिएबलको भ्यालु चाहियो अब मलाई भने त्यो काम चाहिँ अब म यो यसरी गर्छु हो। Temp is equal to star, यो भ्यालु एट अपरेटर भन्छ यसलाई है। यो चाहिँ अब यो पोइन्टरको डिफिनिसनमा डिक्लेरेसन गर्ने टाइममा चाहिँ यसले होइन त्यो एड्रेस अपरेटरको काम गर्छ, पोइन्टरको काम गर्यो यहाँनिर चाहिँ। तर तलपट्टि कतै एक्सप्रेसनतिर चाहिँ यो स्टारको काम, यसको काम हुन्छ भ्यालु एट अपरेटरको काम गर्छ।
सर तपाईँको साउन्ड।
हजुर के भन्नुभयो?
हजुरको साउन्ड काटी काटी आइरहेको थियो।
ए काटिएर आइरहेको छ यो आज अलिकता यो इन्टरनेटमा थोरै प्रब्लम देखिएको छ। हुन्छ, यो भ्यालु एट अपरेटरको काम गर्छ है। यो स्टारले यहाँनिर चाहिँ भ्यालु एट अपरेटरको रूपमा काम गरिरहेको छ है। यति गरियो भने अब यसले हाम्रो भ्यालु एक्सचेन्ज गर्ने काम गर्छ। हामीले यो पोइन्टरसँग रिलेटेड अपरेसनहरू यहाँ गरिरहेका छौँ। जस्तो कि यो जुन एक्स भनेको हाम्रो पोइन्टर भेरिएबल, why भनेको सेकेन्ड पोइन्टर भेरिएबल। अब यो पोइन्टरले के गरिरहेको छ त हाम्रो कुनै एउटा भेरिएबलको एड्रेसलाई होल्ड गरेको छ। भनेको मतलब यदि मैले यहाँ सिधै यक्स मात्रै लेखेँ भने त्यसले मलाई के दिन्छ त एड्रेस दिन्छ, तर मलाई त एड्रेस चाहिएको होइन, कुर्सीको एड्रेस चाहिएको होइन, त्यहाँ भएको भ्यालु चाहिएको भने त्यो भ्यालु क्यालकुलेट गर्नु पर्यो। कुनै पनि पोइन्टरले पोइन्ट गरेको एड्रेसमा भएको भ्यालु चाहिने हो भने चाहिँ मैले यो भ्यालु एट अपरेटर युज गर्नुपर्छ। स्टार एक्सले के दिन्छ त मलाई एक्स भन्ने पोइन्टरले एक्चुअली आफूले चाहिँ के होल्ड गर्छ, कुनै अर्को भेरिएबलको एड्रेस होल्ड गर्छ। त्यो एड्रेस भनेको अहिलेको केसमा कसको एड्रेस आइरहेको छ त यहाँ हेरौँ। अब फर्स्ट भन्ने भेरिएबल जो मेन फङ्सनको लोकल भेरिएबल हो त्यो भेरिएबलको एड्रेस चाहिँ एक्सले पोइन्ट गर्छ। तर एक्स र वाइ यी दुइटै के हुन् त एक्सचेन्ज फङ्सनका लोकल पोइन्टर हुन्। यी पनि आफैमा के हुन् त लोकल भेरिएबल हुन्। पोइन्टर भनेको कुनै त्यस्तो नयाँ चिज होइन, यो आफैमा एउटा भेरिएबल हो, तर के हो त स्पेसल टाइपको भेरिएबल। किन यसलाई स्पेसल भनियो भन्दा यिनीहरूले चाहिँ अब भ्यालु नबोकेर कुनै अर्को भेरिएबलको एड्रेस बोक्छ क्या, एड्रेस होल्ड गर्छ। यिनीहरूको कामै के हो त अर्को कुनै भेरिएबलको एड्रेस होल्ड गर्ने हो। खासमा त हाम्रो भ्यालु त यो फर्स्ट र सेकेन्ड भेरिएबलमा छ र हामीले काम गर्ने पनि यो दुईटै भेरिएबलमा हो, तर यिनीहरू लोकल भएको कारणले गर्दा डाइरेक्ट यिनीहरूलाई हामीले यो एक्सचेन्ज फङ्सनभित्र एक्सेस गर्न पाएनौँ। तर अब इन्डाइरेक्टली चाहिँ अब पाइयो। कसरी भन्दा हामी के गर्छौँ त यो फर्स्ट र सेकेन्ड एक्सचेन्जभित्र त एभाइलेबल छैन, तर यिनीहरूको एड्रेस हामी यहाँबाट पठाउन सक्छौँ र हो त्यही गरेको छ हामीले। यहाँ एड्रेस पास गरियो र त्यो एड्रेसलाई होल्ड गर्नलाई हामीले यहाँनिर चाहिँ लोकल पोइन्टर डिफाइन गरेको छ। अब यो पोइन्टरको थ्रुबाट हामीले जुन अगाडि भनेको कुरो अब यहाँ भायोलेट हुँदैछ। के कुरा भन्दाखेरि लोकल फङ्सन, लोकल भेरिएबलहरू त कुनै फङ्सनभित्र मात्रै लिमिट हुन्छ भनिएको थियो नि, हो त्यो एउटा फङ्सनको प्राइभेट हुने कुरो, कुनै पनि लोकल भेरिएबल त्यो फङ्सन, त्यो भेरिएबल जहाँ डिफाइन भएको छ त्यो फङ्सनभित्र मात्रै रिकग्नाइज हुने, त्यसको प्राइभेट डाटा जस्तो हुने भन्ने कुरा चाहिँ त्यो जुन प्राइभेसीको कुरा छ त्यो चाहिँ अब भायोलेट हुँदैछ। कसरी भन्दा यो लोकल भेरिएबल अब यो pass by reference address pass गरेको कारणले गर्दा पोइन्टरको थ्रुबाट चाहिँ एक्सचेन्ज फङ्सनभित्रबाट पनि यो म्यानिपुलेट भइरहेको छ, यहीँबाट त्यसलाई एक्सेस मिलिरहेको छ क्या। अब कसरी भन्दा फर्स्टको एड्रेस एक्समा आएको छ, सेकेन्ड भन्ने भेरिएबलको एड्रेस वाइमा आयो। अब हामी के गर्दैछौँ त यहाँ भ्यालु एट एक्स भनेको छ, यो भनेको भ्यालु एट यो एक्स भन्ने पोइन्टर भेरिएबलले पोइन्ट गर्ने भेरिएबलमा भएको भ्यालु भनौँ है। रिमोटली यसले अब के गरिरहेको छ त फर्स्टलाई एक्सेस गरिरहेको छ, किन भन्दा एक्समा फर्स्टको एड्रेस छ, त्यो एक्सले जे एड्रेस बोकेको छ त्यो एड्रेसमा भएको, त्यो कुर्सीको एड्रेसमा भएको त्यो कुर्सीको भ्यालु चाहिँ हामीले यहाँबाट तान्न मिलिरहेको छ, जसलाई हामीले टेम्पमा राख्यौँ। अब त्यसै गरी राख्न मात्रै होइन, निकाल्न पनि मिल्छ। अब म यो एक्स भन्ने पोइन्टरले पोइन्ट गरेको एड्रेसमा भएको भ्यालु चाहिँ कति हुने अरे त भन्दाखेरि वाइ भन्ने पोइन्टरले पोइन्ट गरेको एड्रेसमा भएको भ्यालु भनेको सेकेन्डमा भएको भ्यालु भनेको 20। यसले के गर्यो भन्दाखेरि एक्सको कुर्सीमा वाइको कुर्सीमा भएको भ्यालु राखिदियो भनेको 20लाई चाहिँ लगेर फर्स्टमा राखिदियो। अब अघि यसले के गरिसक्यो त यहाँ 10लाई लगेर टेम्पमा कपी गरिसक्यो। अनि अब वाइमा भनेको value at address of X Y भनेको के हो त यो सेकेन्ड भेरिएबलको एड्रेस हो। भनेपछि अब हामीले यो फर्स्ट र सेकेन्ड नामबाट एक्सेस गर्न नपाए पनि तिनीहरूको एड्रेसको सहायताले तिनीहरूको भ्यालु हामी यहीँबाट चेन्ज गरिरहेका छौँ, जसको कारणले गर्दा अब रन गरेर हेरौँ के भइरहेको छ त। अब हामीले रन गर्दाखेरि अहिलेको जस्तो प्रब्लम आउँदैन। के देखा एकैछिनमा। अब यहाँ हेरौँ, यो बिफोर एक्सचेन्ज फर्स्ट नम्बर 10 थियो, सेकेन्ड नम्बर 20 थियो। आफ्टर एक्सचेन्ज के भयो त फर्स्ट नम्बर 20 भयो, सेकेन्ड नम्बर चाहिँ के भयो त 10 भयो है। यो कसरी भयो भन्ने कुरा चाहिँ बुझ्नलाई पोइन्टर अलिकता बुझ्नु आवश्यक हुन्छ। पोइन्टर बुझिएन भने गाह्रो हुन्छ। यसलाई म अलिकता इलाबोरेट गर्ने प्रयास गर्छु। यो एउटा म यहाँनिर अनलाइन ड्रइङ टुल एक्ज्याक्टली ल यहाँ हेरौँ ल, म अलिकता यसलाई म थोरै एक्सप्लेन गर्छु। जस्तो कि हामीसँग यहाँनिर जे कुरा छ यसलाई म यहाँ कपी गर्छु। यहाँ हेरौँ ल, अब अलिकता यसमा हामीले के गर्यो भन्दाखेरि यो जुन फर्स्ट नम्बर, जस्तो कि मेन फङ्सनभित्र हामीसँग के छ त दुईटा भेरिएबल फर्स्ट र सेकेन्ड, यो एउटा फर्स्ट भन्ने भयो, अर्को हामीसँग के छ त सेकेन्ड भन्ने छ है। यो चाहिँ अर्को हाम्रो सेकेन्ड भन्ने छ। यसको त कुनै मेमोरीमा कुनै एड्रेसमा बसेको हुन्छ यो है। फर इक्जाम्पल यो चाहिँ अब ल सपोज कुनै एउटा एड्रेस 1001 मा छ अरे, यो चाहिँ अर्को कुनै एड्रेसमा छ फेरि है, यो चाहिँ अर्को कुनै एड्रेसमा छ, त्यो चाहिँ 200 टेक्स्टमा सपोज 2005 यस्तो केही एड्रेसमा छ है। यहाँ हाम्रो भ्यालु कति छ त, यहाँ हाम्रो भ्यालु छ 10, अनि यहाँनिर चाहिँ हाम्रो भ्यालु कति छ त 20 छ। सपोज यो सेकेन्ड भेरिएबल भयो, यो 20 भयो है। अब हामीले यहाँबाट के पास गरिरहेका छौँ? यहाँबाट हामीले पास गर्दाखेरि फर्स्टको एड्रेस कत्रो ल यहाँ हेरौँ, यसको लेभल कत्रो बढेको रहेछ, कहाँबाट बढेको, फर्स्टको एड्रेस पास भएर यो एड्रेस कहाँ जान्छ त? अब हाम्रो यो एड्रेस चाहिँ कपी भएर कहाँ जान्छ त भन्दा यो आएर यो एक्स भन्ने लोकल पोइन्टरमा जान्छ। अनि त्यसै गरी यसको एड्रेस जुन छ हाम्रो कति छ त 2005, यो चाहिँ कहाँ जान्छ त भन्दाखेरि वाइ भन्ने उसमा आएर बस्छ। अब यो त फेरि के हो त, यिनीहरू आफैमा के हो त लोकल पोइन्टर हो भनेपछि यिनीहरू पनि आफै सर्टेन ठाउँमा आएर बसिरहेका छन् है। यो एक्स भयो, यो वाइ भयो। ल यसलाई यसरी बुझौँ। अब यो एक्स भन्ने भेरिएबल छ, यो वाइ भन्ने यो पोइन्टर भेरिएबल हो, यो वाइ भयो। यसले के होल्ड गर्ने भयो त 1001 हो। यो एक्स फर्स्टको भेरिएबलको एड्रेस कति आउने भयो त 1001, यहाँ चाहिँ 1001 आउने भयो। अनि वाइमा चाहिँ कति आउने भयो त भन्दा 2005 आउने भयो। ल यो हामीले इमेजिन गरेको 2005, त्यो त सिस्टममा कति कुन भेरिएबल कति एड्रेसमा बस्छ भन्ने कुरो हामीलाई रन टाइममा मात्रै थाहा हुन्छ, त्यो हामीलाई अहिले प्रोग्राम लेख्दै गर्दाखेरि त्यो कुराहरू थाहा हुँदैन। अब इमेजिन गरेको इक्जाम्पलको रूपमा पहिलो यो फर्स्ट भन्ने भेरिएबल जो मेन फङ्सनको लोकल भेरिएबल हो त्यो चाहिँ 1001 भन्ने एड्रेसमा छ। अर्को सेकेन्ड भन्ने भेरिएबल 2005मा बसेको छ भने यहाँनिरबाट अब हामीले यो एक्सचेन्ज भन्ने फङ्सन कल गर्दै गर्दा यो एक्सचेन्ज फङ्सनले यहाँबाट काम गर्दै गर्दा यसको एड्रेस पास हुन्छ, एक्स र वाइमा गएर यो एड्रेस कपी हुन्छ। भनेपछि यहाँ त खासमा त 10 र 20 नआएर के आउने रहेछ त भन्दा यो भेरिएबलहरूको एड्रेसै आउने रहेछ हो। अब त्यो एड्रेस आउँदै गर्दा हामीले के गरेका छौँ त भन्दाखेरि यो temp is equal to star x भनेर जुन यो लेखिएको छ नि हो, यो के हो त? यो temp is equal to star भनेर यति हो जुन हामीले यहाँ लेख्दैछौँ। Temp is equal to star x भन्दै गर्दा यो टेम्प भन्ने कुर्सीमा चाहिँ कति बस्नु पर्यो अरे त भन्दाखेरि टेम्प भन्ने कुर्सीमा सपोज हामीसँग यहाँ त टेम्प भन्ने पनि भेरिएबल छ, यो टेम्पमा चाहिँ आएर कति बस्नु पर्यो भन्दाखेरि भ्यालु एट एक्स, एक्समा कति छ भ्यालु, एड्रेस, यो एक्स भनेको त फेरि के हो त एड्रेस अफ हो नि त हो। यो एक्स भन्ने जुन हाम्रो पोइन्टर छ यो पोइन्टरले जति एड्रेस बोकेको छ भनेको 1001 हो। यो 1001 एड्रेसमा भएको भ्यालु चाहिँ दे भनेको मतलब यसले अब यहाँबाट ल्याउँछ। 1001 भने कम्प्युटरमा त मेमोरी त एउटा एड्रेस भएको मेमोरी त एउटा हुन्छ हो, यो एड्रेसमा भएको भ्यालु दिन्छ भनेपछि टेम्पमा कति आउने भयो त यो फर्स्टमा यहाँनिर जति भ्यालु छ त्यो भ्यालु चाहिँ आएर टेम्प भन्ने कुर्सीमा बस्ने भयो, यहाँ जब कि 10 आउने भयो। त्यसै गरी अब एक्स स्टार एक्स भनेको के हो त भ्यालु एट हो, यो कुर्सीमा चाहिँ कति आउनु पर्यो अरे भन्दा यो 10मा चाहिँ कति गर यो एक्सको ठाउँमा चाहिँ यो फर्स्ट भन्ने भेरिएबलको ठाउँमा चाहिँ कति बस्नु पर्यो भन्दाखेरि value at address of second भनेको सेकेन्डको एड्रेस कति हो 2005, जो चाहिँ वाइले पोइन्ट गरिरहेको छ हो, वाइले पोइन्ट गरेको एड्रेसमा भएको भ्यालु एक्समा राख भनेपछि यसले के गर्यो त अब यो भ्यालुलाई लगेर सर्लक्क यो भ्यालुलाई लगेर चाहिँ यो भ्यालुलाई लगेर यहाँनिर राख्ने भयो। अब भनेको यो पर्मानेन्टली यहाँबाट चेन्ज भएर अब यो कति हुन्छ त 20 हुन्छ। अब यसले यो 10लाई बिर्सिन्छ र आफू चाहिँ कति हुन्छ त 20 हुन्छ यहाँनिर है। टेम्पमा अघि कति कपी गरेको छ हामीले यहाँनिर टेम्पमा हामीले कपी गरेको भ्यालु भनेको 10 जो अघि सुरुमै कपी भइसकेको छ माथिबाटै। यसरी यहाँनिर अघि यहाँ हामीले यो टेम्पलाई कपी गरियो, त्यस पछाडि एक्समा कति आउनुपर्ने वाइमा भएको भ्यालु भनेको वाइले पोइन्ट गरेको एड्रेसमा भएको value, value at address of y भनेको के हो त हामीले अघि भनिसक्यौँ एक्स भनेको address of first variable, अनि वाइ भनेको एड्रेस अफ सेकेन्ड भेरिएबल भनेपछि value at address of x। यसलाई यसरी पढ्नु पर्यो। यो स्टार एक्सलाई कसरी पढ्ने भन्दा स्टार एक्सलाई पढ्ने तरिका भनेको हाम्रो के हो त, यहाँ हेर्नु है, यो स्टार एक्सलाई पढ्ने भनेको भ्यालु एट एक्स, यसलाई पढ्ने यसरी हो। नामै भ्यालु एट अपरेटर भनेपछि यसलाई हामीले यसरी पढ्छौँ, भ्यालु एट एक्स, एक्स भनेको के हो फेरि, भ्यालु एट त अगाडिको जस्तै आयो, एक्स भनेको एड्रेस अफ फर्स्ट, यही पठाएको हो नि त हामीले, एड्रेस अफ फर्स्ट हो। भनेपछि फर्स्ट भेरिएबलको एड्रेसमा भएको भ्यालु कति हो त, फर्स्ट भेरिएबलमा भएको एड्रेसको भ्यालु भनेको त 1001मा भएको भ्यालु कति हो त 20, अहिले 20 भयो, अघि 10 थियो, हो त्यही 10 चाहिँ यहाँ कपी भयो। त्यसै गरी 2005मा भएको भ्यालु चाहिँ 1001मा भएको ठाउँमा राख भन्यो भनेपछि यो 20 यता कपी भयो। त्यस पछाडि हामीले यहाँ के भनेको छ, त्यस पछाडि हामीले यहाँनिर के भनेको छ त, अझै तल गयो भने यहाँनिर यताको यहाँ तानिएन छ अघि, ल ठिक छ हो। यो चिजलाई हामीले के गर्यौँ त अब यति गऱ्यौँ। वाइको ठाउँमा चाहिँ टेम्पमा भएको भ्यालु, टेम्पमा हामीले कति राखेको छ, 10 राखेको छ हो। यो 10लाई चाहिँ अब हामी के गर्दैछौँ त, यो 10लाई चाहिँ हामी अघिको 20को ठाउँमा चाहिँ लगेर राखिदिँदैछौँ। यसरी हाम्रो के गर्छ त, यसले एक्सचेन्ज गर्छ है। यो चाहिँ के हुन्छ, पर्मानेन्ट हुने भयो। किन भन्दा हामीले यहाँनिर लोकल पोइन्टरको सहायताले काम गरे पनि काम चाहिँ केमा भइरहेको छ त, यो ओरिजिनल भेरिएबलको एड्रेसमै काम भइरहेको छ। त्यो भएको हुनाले यहाँबाट गरेको चेन्जेस भए पनि यहीँबाट भएको चेन्जेस भए पनि त्यो एड्रेसमा भएको चेन्ज भएको कारणले गर्दा त्यो चेन्जेस चाहिँ लङ टर्मसम्म रह्यो, ताकि हामी यो फङ्सनबाट घुरेर जाँदाखेरि पनि त्यो चेन्जेस कायमै रह्यो, जसले गर्दा हाम्रो आउटपुटमा त्यो चेन्ज भएको, एक्सचेन्ज भएको भ्यालु नै देखियो। यसरी हामीले यो पास बाई रिफरेन्सबाट अथवा पास बाई एड्रेसको कारणले गर्दा यसरी काम गर्न सक्छौँ। हो, यो त हाम्रो के भयो त, पास बाई रिफरेन्सको लागि भयो हो। अब पास बाई भ्यालु जुन हाम्रो डिफल्ट टेक्निक हो, हामीले केही पनि नभन्दा हामीले सिम्पली भेरिएबल मात्रै लिस्टिङ गर्दाखेरि चाहिँ त्यसको एक कपी डाटा मात्रै जाँदो रहेछ, त्यो लोकल कपीमा काम हुँदो रहेछ, त्यो भएर चाहिँ त्यसको चेन्जेसहरू प्रोपागेट ब्याक भएर आएन, ठिक छ। हो, अब कस्तो अवस्थामा चाहिँ पास बाई भ्यालु ठिक हुन्छ त्यो इक्जाम्पल हेरौँ अब। ल ठिकै छ त्यसो भए। ल आज अब इन्टरनेटको प्रब्लमको कारणले गर्दाखेरि यो क्लासलाई यति नै गर्ने विचार गरियो। अब यो पास बाई भ्यालुको इक्जाम्पल चाहिँ हामी भोलिको क्लासमा कन्टिन्यू गर्छौँ है। हस्, धन्यवाद।